आजको राशिफल। आज भदौको 8 गते सोमबार। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु। म ज्योतिषाचार्य जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। यहाँहरू देश विदेशबाट हामीलाई जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, राशिफल खण्ड पञ्चाङ्गका साथमा मेषदेखि मीनसम्मको 12 राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर भाग्य प्रतिशत। आज तपाईँले के उपाय गर्नुभयो भने तपाईँको दिन अझ राम्रो हुनेछ, उपाय सहित मैले सम्पूर्ण कुराको जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज भदौको 8 गते सोमबार रहेको छ भने तदनुसार 2026 अगस्टको आज 24 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 39 मिनटमा उदाउनुभयो, बेलुका 6 बजेर 32 मिनटमा अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 53 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 7 मिनटको। आज रुद्री पनि जुरेको छ, अग्नि पनि जुरेको छ। एकदमै राम्रो दिन आज रहेको छ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, भाद्र महिना चलिरहेको छ भने चन्द्रमान अनुसार चाहिँ श्रावण शुक्ल पक्षको आज द्वादशी तिथि रहेको छ। द्वादशी तिथि अहोरात्र रहनुहुनेछ भने आज सोमबार रहेको छ। पूर्वषाढा नक्षत्र, प्रीति योग, त्यस्तै गरेर भवकरण रहेको छ। सिंह राशिमा सूर्य गोचर गरिरहनु भएको छ। देवगुरु कर्कट राशिमा गोचर गरिरहनु भएको छ। आज चन्द्रमा धनु राशिमा गोचर गरिरहनु भएको छ। धनु राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन कुन राशि हो? आजको दिन तपाईँको लागि के कस्तो रहनेछ चर्चा परिचर्चा मैले गर्नेछु समग्रमा र अन्तिममा मैले हजुरहरूलाई जानकारी दिनेछु। आजको लागि विशेष गरेर अमृत समय कहिले रहनेछ, शुभ समय कहिले रहनेछ, कालबेला कहिले चल्नेछ, सम्पूर्ण कुराको जानकारी डिटेल्समा मैले अन्तिममा त्यो पनि हजुरहरूलाई जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशि, नवमे भाग्यवृद्धिश्च भन्ने फल आज तपाईलाई प्राप्त भइरहेको छ। आजको दिन विशेष तपाईको दिन अझ राम्रो र सकारात्मक रहने देखिन्छ। ग्रह गोचरका आधारमा ज्ञान प्राप्ति हुनेछ। भाग्यले पूर्ण रूपमा साथ तपाईलाई दिने सम्भावना रहेको छ भने धार्मिक क्षेत्रमा मन जानेछ। आज धार्मिक र आध्यात्मिक कार्य सुसम्पन्न हुनेछन्। आजको दिनको उत्तरार्धको समय तपाईँ विशेष प्रकारका कुनै कार्य डिसिजन केही गर्दै हुनुहुन्छ भने तपाईको लागि अझ सकारात्मक भन्न सक्नेछ। उच्च शिक्षा हासिल गरिरहनेहरूका लागि पठन पाठनमा मन जानेछ भने ध्यान केन्द्रित हुनेछ। आजको दिन विशेष गरेर टेक्निक टेक्नोलोजीसँग सम्बन्धित कार्य गरिरहनु भएको छ, फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, सुक्खा पदार्थ सुक्खा चिजहरूसँग सम्बन्धित कारोबारहरू कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो र सकारात्मक रहने देखिन्छ। स्वास्थ्यमा उत्साह थपिनेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष सकारात्मक रहने देखिन्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। जीवनसाथीसँगको सम्बन्धले आजको दिनको यात्रा अझ सहज बन्ने देखिन्छ। एकअर्काको विचार, एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने आजको दिन तपाईहरूका लागि अझ विशेष हुनेछ। सन्तान सन्ततिको भविष्यको योजना बनाउन सक्नुहुनेछ भने नयाँ ठाउँ जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा हुनुहुन्छ, नयाँ ग्राहकसँग जोडिँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि विशेष रहने देखिन्छ। त्यस्तै गरेर कागजाती कार्यहरू केही व्यवस्थित गर्न लाग्नु भएको छ भने आजको दिन गर्न सक्नुहुनेछ। आज पूर्ण रूपमा तपाईलाई भाग्यले साथ दिनेछ। आँट, साहस, धैर्यतामा वृद्धि हुनेछ भने आजको दिन गर्न खोज्नुभएको यात्राहरू पनि तपाईको केही सकारात्मक हुने देखिन्छ। आज दीर्घकालीन लगानी गर्न सक्नुहुनेछ। आज अरूको कुरालाई मानेर अगाडि बढ्दा तपाईको दिन अझ राम्रो हुनेछ भने आफ्ना पिता आफूभन्दा ठुलाको कुरालाई शिरोधार्य गर्नु आजको लागि तपाईको लागि श्रेयस्कर देखिएको छ। तपाई गृहिणी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईहरूले मिठो खाना बनाउन सक्नुहुनेछ भने मन प्रसन्न रहने देखिन्छ। घर परिवार इष्टमित्रको साथ पाइनेछ। आजको दिन केही अस्वीकृत भएका कुराहरूलाई पनि तपाईले आफ्नो बौद्धिक क्षमताले, आफ्नो विचारले, बुद्धिले, विवेकले, बोलीले आज ती कार्यहरूलाई सम्पन्न गर्न सक्ने सम्भावना पूर्ण रूपमा देखिन्छ। आज विशेष दिनभरि तपाईले कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ मात्र कुरालाई मनन गरेर नलिनुहोला। आज बिहानको समयमा भगवान शिवजीलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमः शिवाय। आज ओम नमः शिवाय यही मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। वृष राशि, आजको दिन तपाईको लागि सामान्यतया बोलीको प्रभाव राम्रो पर्न सक्ने सम्भावना रहेको देखिन्छ, तर कुनै पनि क्षेत्रमा लगानी गर्ने कार्य आज तपाईहरूले नगर्नुहोला। अष्टमस्थ चन्द्रमा गोचर गरिरहनु भएको हुनाले क्लेश भयम भन्ने फल तपाईलाई आज प्राप्त भइरहेको देखिन्छ। सामान्यतया मानसिक रूपमा केही चिन्ता भने तपाईमा बढ्न सक्ने सम्भावना रहनेछ। आज केही परिवर्तन गर्दै हुनुहुन्छ, स्थानान्तरण गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आत्मसम्मानमा वृद्धि हुनेछ। अनुसन्धान, खोज, पुराना चिजहरूलाई पत्ता लगाउने कार्य आजको दिनलाई शुभ मानिन्छ भने फलामसँग सम्बन्धित कार्यहरू र विशेष गरेर मेसिनरी कार्यहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन केही सावधानी अपनाउनु पर्नेछ। आज पुराना कार्यहरू तपाईले पुनः अगाडि बढाउन सक्नुहुनेछ, तर आज हतारिएर निर्णय नलिनुहोला। कुनै पनि डिसिजनहरू, आर्थिक निर्णयहरू आजको दिनमा तपाईले नलिनुहोला। अनुसन्धानमूलक क्षेत्र आज राम्रो रहनेछ, एकाग्रतामा वृद्धि हुनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने गहन अध्ययन अध्यापन तपाईले गर्न सक्नुहुनेछ। आज आरामको जरुरत पर्न सक्छ। प्रेम सम्बन्धमा केही मनमुटाव हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन विशेष एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्नुहोला। सन्तानको कुरा गर्ने हो भने आजको दिन सन्तान पक्ष सकारात्मक नै रहनेछ। पुरानो कारोबार, साझेदारी, सम्झौताका कुराहरू आजको दिन यथावत रहन दिनुहोला। कुनै पनि नयाँ कार्यको सुरुवात थालनी नगर्नुहोला। त्यस्तै गरेर आज तपाईले बोल्नुभएको बोलीको प्रभाव राम्रो पर्न सक्ने भएको हुनाले तपाईले विचार गरेर बोल्नुहोला, तर थोरै बोल्नुहोला, राम्रो बोल्नुहोला, राम्रो हुनेछ। वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन वैदेशिकसँग सम्बन्धित, विदेशसँग सम्बन्धित कारोबारहरू गर्न सक्नुहुनेछ। आज विशेष गरेर अध्ययन अध्यापन अन्तर्गत आज IT सम्बन्धी अध्ययन गर्नेहरूका लागि राम्रो रहनेछ। सङ्गीत, नृत्य, नाटक, चलचित्र, फेसन, ग्राफिकसँग सम्बन्धित रहेर कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहेको छ भने आज अध्यात्म र धार्मिक क्षेत्रमा लाग्नेहरूका लागि एकदमै राम्रो रहनेछ। आज विशेष गरेर दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईँले कुनै पनि निर्णय, डिसिजन या चाहिँ कुनै पनि आज सम्झौता गर्दै हुनुहुन्छ भने आजको दिन सकेसम्म नगर्नुहोला। आजको लागि विशेष उपाय रहेको छ भगवान श्री कृष्णलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। मन्त्र ओम श्री कृष्णाय नमः जप्नुहोला। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ आजको लागि सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान कृष्ण। मिथुन राशि, आज तपाईको लागि सामान्यतया सप्तमस्थ चन्द्रमाले आज व्यापार, व्यवसाय र व्यापारी वर्गका लागि विशेष दिन रहने देखिन्छ। आज साथ, सहयोग र सहकार्य सबैको मिल्नेछ। सम्बन्धहरूमा सुमधुरता आउन सक्ने सम्भावनाहरू पनि एकदमै प्रबल र राम्रो रहेको देखिन्छ भने आज एकाग्रतामा वृद्धि हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन आज विशेष रहनेछ। दाम्पत्य जीवनमा केही समस्याहरू थिए, केही सामान्य मनमुटावहरू थियो, कुराहरू नमिल्ने त्यस्ता समस्याहरू थिए भने पनि आजको दिन तपाईको लागि केही सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ भने साझेदारी, व्यापार, व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन केही हदसम्म सकारात्मक रहनेछ। व्यक्तिगत निर्णय तपाईको लागि आज विशेष रहनेछ। समूहगत कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईले गर्न सक्नुहुनेछ। स्वास्थ्यलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। आरामको जरुरत भने आज पर्न सक्ने सम्भावना ज्यादा देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने आज विशेष दिन रहनेछ। प्रेम सम्बन्धका लागि आत्मीयता बढ्नेछ, निकटता बढ्नेछ भने तपाईँले लिनुभएको डिसिजन, तपाईँले लिनुभएको निर्णय पनि आज विशेष सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ। अन्तर्वार्ता आदिमा जाँदै हुनुहुन्छ भने आज राम्रो रहनेछ। जस्तो शिक्षाको क्षेत्र आज विशेष राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि आज मानवशास्त्र, समाजशास्त्र, पत्रकारिता, सञ्चारको क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि, चिकित्साको क्षेत्रमा रहनेहरूका लागि, नर्सिङको क्षेत्रमा रहनेहरूका लागि, वनसँग सम्बन्धित, पशु चौपायासँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। आज दिनको उत्तरार्धको समय अझ सकारात्मक रहनेछ। विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। त्यस्तै गरेर आज दिनभरि राम्रो होस् भन्नका लागि अझ तपाईँले दिनलाई अझ सकारात्मक गराउनका लागि बिहानको समयमा तुलसीलाई पानी अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ तुलसी महारानी, मन्त्र रहेको छ ओम तुलसी दामोदराभ्याम नमः। यो मन्त्र जप्नुहोला र तुलसीमा जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक हुनेछ। कर्कट राशि, आजको दिन तपाईको लागि सामान्यतया मेहनत र परिश्रम ज्यादा गर्नुपर्ने दिनका रूपमा रहेको देखिन्छ। आज स्वास्थ्यको क्षेत्र एकदमै सकारात्मक रहनेछ। सामान्यतया तपाईँ विशेष प्रकारको कार्य गर्दै हुनुहुन्छ, आज परीक्षा दिन जाँदै हुनुहुन्छ, प्रतियोगिता जस्ता क्षेत्रहरूमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिनको प्रतिफल तपाईको लागि अनुकूल आउने देखिन्छ। एकदमै राम्रो हुनेछ। मेहनत तपाईले ज्यादा गर्नुपर्नेछ, तर मेहनतको फल भने तपाईले राम्रै पाउनुहुनेछ। सेवाभावले कुनै पनि स्थानमा सेवा गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष अनुकूलको समय रहन सक्छ। त्यस्तै गरेर विद्यार्थीवर्ग अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने एकाग्रतामा वृद्धि हुनेछ। सङ्गीत, नृत्य, नाटक, साइबर जस्ता क्षेत्रहरू आजको दिन केही राम्रो रहनेछ भने मानसिक रूपमा तपाईँ एकदमै स्ट्रङ बन्नुहुनेछ। तर आजको दिन विशेष गरेर शत्रुवर्गबाट भने आज विशेष बच्नुपर्ने देखिन्छ। नजिकका इष्टमित्र, नजिकका बन्धुबान्धवले तपाईले गर्न खोज्नुभएको कार्यहरू, तपाईले गर्न आँट्नुभएका कार्यहरूमा बाधा व्यवधानहरू गर्न सक्ने सम्भावना रहेको हुनाले आज शत्रुवर्गबाट चाहिँ विशेष प्रकारले बचेर अगाडि बढ्नु तपाईको लागि एकदमै राम्रो हुने देखिन्छ। आज व्यक्तिगत जीवनमा प्रभाव पर्ने खालका कार्यहरू गर्न सक्नुहुनेछ। लगानीहरू गर्दै हुनुहुन्छ, विशेष गरेर आज व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने चाहिँ आज ठुला लगानीहरू चाहिँ आजको दिन पनि तपाईहरूले नगर्नुहोला। आफ्नो व्यवहारलाई अझ सकारात्मक बनाउने अवसर तपाईले आज पाउन सक्नुहुनेछ। बोलीको राम्रो प्रभाव पर्नेछ, तर शत्रुवर्गबाट भने आज बच्नुपर्नेछ। तपाईको खुट्टा तान्ने तपाईका नजिकका इष्टमित्र बन्धुबान्धवले नै तपाईका लागि मन दुखाउन सक्ने भएको हुनाले ती कुराहरू चाहिँ आज विचार पुर्याएर अगाडि बढ्नुहोला। आम्दानी स्थिर रहनेछ। ऋण लिने दिने कार्यहरू आजको दिनमा तपाईले नगर्नुहोला। विशेष गरेर सवारी साधन आदिमा हिँड्दै हुनुहुन्छ भने आज केही सतर्कता अपनाएर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहनेछ। आज साधु सन्तलाई नमस्कार गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ दिव्य हुनेछ। आजको लागि शुभ अङ्क 2। आजको लागि शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम विष्णवे नमः। सिंह राशि, आज तपाईको लागि बुद्धि, ज्ञान, विवेकले आज निर्णय लिनु एकदमै राम्रो हुने देखिन्छ। आज विद्यार्थीवर्गका लागि, कलाकारहरूका लागि एकदमै राम्रो रहनेछ। मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ भने स्कुल कलेजसँग सम्बन्धित अध्ययन अध्यापन या पढ्ने पढाउने कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। विशेष गरेर आज राजनीति, अर्थशास्त्र, समाजशास्त्र एकदमै राम्रो रहने देखिन्छ भने आज निर्णयहरू लिँदाखेरि चाहिँ धैर्य धारण गर्नुपर्नेछ। निकै अगाडि समयदेखि रोकिएका कार्यहरू, केही नबनेका कार्यहरू, बौद्धिक स्तरका कार्यहरू आज सहज रूपमा सम्पन्न हुन सक्नेछन्। लोकसेवा तयारी आदि गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि विशेष रहनेछ। विद्यार्थीवर्गका लागि आज एकाग्रता हुनेछ पढाइमा भने मन स्थिर रहने देखिन्छ। परीक्षा प्रस्तुतिकरण, सृजनात्मक क्षेत्रमा अझ सकारात्मकता आज आउन सक्नेछ। शरीरमा ऊर्जाको महसुस तपाईले गर्नुहुनेछ। नियमित व्यायाम, योग गरेर अगाडि बढ्नेहरूका लागि आजको दिन केही सकारात्मक रहनेछ।
मन उच्च रहनेछ। दाम्पत्य जीवन, दाम्पत्य सुखमा केही वृद्धि हुनेछ। सन्तान सन्ततिको उपलब्धिलाई देखेर तपाईको मन अझ प्रसन्न रहने सम्भावनाहरू एकदमै प्रबल रहेको छ। त्यस्तै गरेर आज वैदेशिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कामहरू गरिरहनु भएको छ भने आजको दिन तपाईले अझ राम्रा र सकारात्मक खालका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। बुद्धि र विवेकको प्रयोगले गर्दाखेरि मन एकदमै स्थिर रहनेछ। भावनात्मक रूपमा आज एकदमै स्ट्रङ र एकदम बलियो बन्नुहुनेछ। पारिवारिक सौन्दर्य, पारिवारिक सुख, पारिवारिक वातावरणमा आज तपाईको दिन बित्न सक्ने सम्भावनाहरू पनि प्रबल रहनेछन्। आज उत्साहमा केही वृद्धि हुनेछ भने मानसिक रूपमा पनि तपाईँ एकदमै स्ट्रङ र एकदमै बलियो बन्नुहुनेछ। आज सन्तानको पक्षबाट अझ साथ र सन्तानको पक्षलाई साथमा लिएर अगाडि बढ्नुभयो भने सन्तान सुखमा पनि वृद्धि हुनेछ। सन्तान पक्षबाट पनि साथ र सहयोग तपाईँले भरपुरमा पाउनुहुनेछ। आजको लागि शुभ अङ्क तपाईँको लागि रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ भगवान रामचन्द्र, मन्त्र रहेको छ ओम श्री रामाय नमः। मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बित्नेछ। कन्या राशि, आजको दिन तपाईँको लागि सामान्यतया माताको साथबाट अगाडि बढ्नु आज पनि सुखद रहने देखिएको छ। आज सवारी साधन, घर जग्गा जमिन खरिद बिक्रीसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। मानसिक रूपमा शान्त भएको महसुस गर्न सक्नुहुनेछ। आज हिसाब किताब गर्ने क्षेत्रमा हुनुहुन्छ भने पारदर्शिता तपाईँको राम्रो रहनेछ। सौन्दर्यतामा वृद्धि हुनेछ। आज केही विवादहरू समाधानतर्फ जानेछन्। क्रोध र आवेगलाई भने तपाईँले नियन्त्रण गर्नुपर्ने देखिन्छ। वैमनस्यता, आक्रोश, विवादभन्दा टाढा रहेर आजको दिनलाई शुभारम्भ गर्नुहोला। घरमै रहेर पनि तपाईँले शान्तिको वातावरण प्राप्त गर्न सक्नुहुनेछ। घरमै रहेर पनि आनन्दित तपाईँ आज बन्न सक्नुहुनेछ। मानसिक रूपमा एकदमै सकारात्मक र एकदमै स्ट्रङ आज बन्न सक्नुहुने देखिन्छ। आज जीवनसाथीको साथ र सहयोग तपाईँले भरपूर रूपमा पाउनुहुनेछ भने सन्तानको पढाइमा पनि आज केही सुधार हुने देखिन्छ। आजको दिन सञ्चारको क्षेत्रमा लाग्नेहरूका लागि, व्यावसायिक रूपमा सञ्चारमा लागेर कार्य गर्नेहरूका लागि केही सकारात्मक र अत्यन्तै राम्रो रहने सम्भावना देखिएको छ। कार्यगत क्षमतामा पनि आज अभिवृद्धि हुने देखिन्छ। वैदेशिक क्षेत्र, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि अझ विशेष सकारात्मकता आउनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन एकदमै सकारात्मक रहनेछ भने ठूला लगानीहरू गर्दै हुनुहुन्छ भने सामान्य गर्न सक्नुहुनेछ। घर परिवारसँग सम्बन्धित घर मर्मत, घर निर्माण या चाहिँ घरमा बसेर घरमा गरिने कार्यहरू तपाईको लागि राम्रो रहनेछ। आज सौन्दर्यको सामानहरू किनबेचमा हुनुहुन्छ तपाईँ भनेदेखि एकदमै राम्रो रहनेछ भने कपडासँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, खरिद बिक्रीमा हुनुहुन्छ, पसल छ भनेदेखि पनि आज तपाईहरुका लागि विशेष रहनेछ। विदेशमा हुनुहुन्छ भने दिनको पूर्वार्धको समय एकदमै राम्रो रहनेछ। आमाको साथबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो दिन रहनेछ भने आजको लागि विशेष मन्त्र रहेको छ दुर्गा देव्यै नमः। भगवती देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवती दुर्गा, मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। तुला राशि, आजको दिन तपाईको लागि विशेष दिन रहने देखिएको छ। आँट साहसमा वृद्धि हुनेछ भने आज विशेष गरेर दाजुभाइसँगको सम्बन्ध पुनः सकारात्मकतातर्फ जान सक्ने सम्भावना देखिन्छ। दाजुभाइसँग मनमुटाव थियो, दाजुभाइसँगको सम्बन्धमा नकारात्मकता थिए भने आजको दिन तपाईहरुका लागि केही सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। सामान्यतया आफ्नो कार्यगत क्षमतालाई वृद्धि गराउन सक्नुहुनेछ। नयाँ कार्यको सुरुवात, नयाँ कार्यको थालनी तपाईले आज गर्न सक्नुहुनेछ। आफ्नो विचारलाई स्पष्टसँग राख्न सक्नुहुनेछ। आफ्नो विचार विमर्शलाई राखेर आफूलाई अरूको सामु एकदमै राम्रो साबित गर्न तपाईले आज सक्नुहुनेछ।
प्रस्तुतिकरण गर्दै हुनुहुन्छ, भाषण आदि गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि विशेष राम्रो रहने देखिन्छ। आज लेखनको क्षेत्र राम्रो रहनेछ, सञ्चारको क्षेत्र राम्रो रहनेछ, भाषागत केही तयारी गरिरहनु भएको छ, विदेश जानका लागि केही तयारीहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो र एकदमै सकारात्मक रहने देखिएको छ भने मानसिक रूपमा पनि एकदमै स्ट्रङ तपाईँ बन्नुहुनेछ, मानसिक रूपमा पनि बलियो बन्नुहुनेछ। आज प्रियजनसँगको कुराकानी, प्रियजनसँगको भेटघाट र प्रियजनको सल्लाहलाई मानेर अगाडि बढ्दाखेरि अझ तपाईहरुको दिन राम्रो हुने देखिन्छ। त्यस्तै गरेर विज्ञापनको क्षेत्रमा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भने आजको दिन अनुकूल समय तपाईलाई रहन सक्छ। अनलाइन मार्फत मार्केटिङहरू गरिरहनु भएको छ र अनलाइन मार्फत कुनै पनि सामग्रीको खरिद बिक्री या चाहिँ कार्यहरू जस्तो अनलाइन मार्फत सेवा दिने कार्यहरूमा हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि अझ विशेष रहनेछ। केही जिम्मेवारीहरू बन्न सक्छ, वैदेशिक क्षेत्रका लागि केही कुराहरू अगाडि बढाउन सक्नुहुनेछ। सामान्य छोटा दूरीका यात्राहरू तपाईको लागि सकारात्मक रहनेछ। आतिथ्यपूर्ण आजको दिन तपाईको हुनेछ। छोटा दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। नयाँ कम्पनी, नयाँ क्षेत्र, नयाँ कार्यको थालनी केही विशेष गर्दै हुनुहुन्छ भने आज आँट, साहस र धैर्यताको साथमा गर्नुहोला, एकदमै राम्रो हुनेछ। र सामान्यतया आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईले गणेशजीलाई सम्झनुहोला। दिनभरि आज आवेगमा बोलेर कसैसँग पनि सम्बन्ध नबिगार्नुहोला। त्यस्तो स्थिति आएमा तपाईँ मौन रहनुहोला, तपाईको लागि विशेष रहनेछ भने आज गणेशजीलाई स्मरण गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला, दिन अझ राम्रो र सकारात्मक रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान गणेशजी, मन्त्र रहेको छ गम गणपतये नमः। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि तपाईको हो भने आज तपाईका लागि सामान्यतया घर परिवार र साथ सहयोग राम्रो मिल्ने देखिन्छ। त्यस्तै गरेर मुद्दा मामिलाको क्षेत्रमा केही समस्याहरू थिए, मुद्दा मामिलाका कारणले गर्दाखेरि तनावमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि केही सकारात्मक रहन सक्नेछ भने आज मिष्ठान्न भोजनादिका योगहरू पनि राम्रो बनेको हुनाले खानपान पनि राम्रै पाउन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्गका लागि आज पकाउने कार्यमा जस्तो पाचन प्रक्रियामा चाहिँ केही सकारात्मकता हुने, अझ धेरै कुराहरू पकाउन मन लाग्ने सम्भावना पनि ज्यादा हुन सक्ने सम्भावना रहन्छ। वाणीको राम्रो प्रभाव पर्छ, तपाईको मान सम्मान प्रशंसा सबैले गर्न सक्ने सम्भावना आज रहन्छ। आर्थिक दृष्टिकोणले आज आर्थिक कुरालाई पनि व्यवस्थापन गरेर अगाडि बढ्न सक्नुहुनेछ भने राम्रोसँग अरूसँग बोल्नुभयो भने तपाईको बोलीको कारणले गर्दाखेरि सबैजना प्रभावित बन्नुहुनेछ। स्मरण शक्ति राम्रो हुनेछ। आज खानपानमा विशेष समय तपाईको जानेछ। प्रियजनसँगको भेट र प्रेमी प्रेमिकाको बीचको संवादले अझ न्यानोपन थपिनेछ। दाम्पत्य सुखमा अझ वृद्धि हुनेछ भने सन्तान पक्षबाट पनि साथ सहयोग आज मिल्ने देखिएको छ। त्यस्तै गरेर ग्राहकसँग कुनै सम्पर्क गर्दै हुनुहुन्छ भने आजको दिनको सम्पर्क तपाईको लागि विशेष रहनेछ। आज कारोबारहरू, विशेष प्रकारका कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबारहरू पनि तपाईले गर्न सक्नुहुनेछ। पुराना समस्याहरू, पुराना सम्झौताहरू तपाईको लागि केही नकारात्मक थिए भने पनि ती सम्झौताहरू पनि आज केही सकारात्मक हुनेछन्। जिम्मेवारीहरू बढ्नेछन्। आज वैदेशिकसँग सम्बन्धित हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि देशमा रहेर कुनै कार्यहरू गरिरहनु भएको छ भने तपाईको आफ्नै कार्य छ भने आज विशेष दिन रहनेछ। धनको अझ वृद्धि हुनेछ। धन सञ्चय गर्न तपाईले राम्रोसँग सक्नुहुनेछ र खर्चलाई नियन्त्रण गर्नका लागि तपाईका लागि आँट साहस मिल्नेछ र मार्ग प्रशस्त आज हुने सम्भावना देखिन्छ। त्यस्तै गरेर पारिवारिक सुखमा वृद्धि हुनेछ। आज विशेष तपाईको दिनको उत्तरार्धको समयमा आफन्तजनसँगको सम्बन्धहरू अझ सकारात्मक रहने देखिएको कारणले गर्दाखेरि समग्रमा आजको दिन तपाईको लागि राम्रो रहनेछ। कठोर शब्दहरू प्रयोग नगर्नुहोला, बोल्दाखेरि अलिकति विचार पुर्याउनुहोला। आज विशेष गरेर भगवान शिवजीलाई नै जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन विशेष रहनेछ, सकारात्मक रहनेछ। भगवान शिवजीको कृपा आशीर्वाद यहाँहरूलाई एकदमै मिल्नेछ। आजको दिनको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर। भगवान शिव हुनुहुन्छ इष्टदेव। त्यस्तै गरेर मन्त्र रहेको छ ओम नमः शिवाय। यही मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईको दिन एकदमै राम्रो हुनेछ र एकदमै सकारात्मक हुनेछ। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुनेछन्। भगवानको कृपा, सान्निध्यता, आशीर्वाद यहाँहरूलाई एकदमै वर्षा हुनेछ। धनु राशि।
आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशिका रूपमा तपाईको राशिलाई लिन सकिन्छ। सामान्यतया आजको दिन व्यक्तित्वमा विशेष प्रभाव पर्नेछ। तपाईको व्यक्तित्व एकदमै राम्रो हुनेछ। तपाई दयालु हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आज तपाईले सबैको मन आकर्षित गर्न सक्नुहुनेछ। मानसिक रूपमा तपाई एकदमै बलियो हुनुहुनेछ। आजको दिन अझ आँट साहसका साथमा अगाडि बढ्नुहोला। सकारात्मक सोच र सकारात्मक विचारलाई मनमा राखेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन आज अझ विशेष हुनेछ। दैनिक कार्यव्यस्ततालाई, कार्य प्रणालीलाई केही सुधार गरेर अगाडि बढ्नुहोला। यहाँहरूका लागि आजको दिन अझ राम्रो रहनेछ भने सकारात्मक सोचले, सकारात्मक विचारले गर्दाखेरि मन मस्तिष्कमा अझ आनन्दको प्रस्फुरण हुने भएको हुनाले समग्रमा हेर्ने हो भने आजको दिन धनुराशिका लागि एकदमै बेस्ट रहनेछ। आज आफूले गर्न खोज्नुभएको कार्यहरू सहज रूपमा गर्नका लागि कसैको साथ नभए पनि तपाईले आफैले पनि गर्न सक्ने सम्भावना देखिएको छ भने केही सिक्ने अवसर, केही कुराहरू नयाँ जान्ने अवसर, केही कुराहरूमा आफूलाई सरिक गराउने अवसर भने तपाईले राम्रोसँग पाउनुहुनेछ। सकारात्मक बन्नुहुनेछ। दाम्पत्य जीवन पनि एकदमै तपाईको सकारात्मक बन्नेछ। सन्तान पक्षबाट साथ सहयोग राम्रोसँग मिल्नेछ। नयाँ योजनाहरू, नयाँ कार्य योजनाहरू तपाईले बनाउन सक्नुहुनेछ भने मान सम्मान, ब्रान्ड, प्रतिष्ठा यी सबै कुराहरू तपाईको बन्नेछन्। आज केही जिम्मेवारीहरू, योजनाहरू, परियोजनाहरू राम्रा बन्नेछ भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन अझ राम्रो रहनेछ भने आन्तरिक रूपमा तपाईँ एकदमै प्रसन्न हुनुहुनेछ। आफ्नो क्षमतालाई अरू बीच प्रदर्शन गर्न सक्नुहुनेछ। खर्चलाई भने थोरै नियन्त्रण गरेर अगाडि बढ्नुहोला, अझ राम्रो रहनेछ। व्यक्तिगत आवश्यकतालाई बुझ्न सक्ने सम्भावना आज राम्रो रहनेछ भने अरूको भावनालाई बुझ्ने सम्भावना पनि आज राम्रो रहनेछ। तपाईले सबैको भावना, सबैको इच्छा, सबैको कामनालाई बुझेर अगाडि बढ्नका लागि तपाईलाई प्रेरणा मिल्नेछ। गुरुजनको, इष्टमित्रको, आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नुभयो भने दिन अझ विशेष र सकारात्मक रहने भएको हुनाले समग्रमा हेर्ने हो भने आजको दिन एकदमै राम्रो तपाईको लागि रहनेछ। अप्रत्याशित रूपमा सफलता तपाईलाई मिल्नेछ। आज भगवान कृष्णलाई नै स्मरण गर्नुहोला, श्री कृष्णलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ विशेष हुनेछ। नकारात्मक कुराहरू पनि सकारात्मकतातर्फ जानेछन्। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ आजको लागि सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शुभदेव हुनुहुन्छ भगवान कृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। मकर राशि। आजको दिन मकर राशिका लागि सामान्यतया खर्चमा विशेष वृद्धि हुने भएको हुनाले यात्रा गर्दै हुनुहुन्छ, तपाईँ एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्दै हुनुहुन्छ भने केही सतर्कता अपनाउनु पर्नेछ। आज विश्रामको आवश्यकता पर्न सक्छ। तपाईँ मानसिक रूपमा एकदमै प्रभावित बन्नुहुनेछ। थकाइको महसुस तपाईँले गर्न सक्नुहुनेछ। कार्यगत चापहरू बढ्न सक्ने सम्भावनाहरू एकदमै धेरै रहेको छ भने एकान्तमा बस्न रुचाउनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरुका लागि विशेष रहनेछ। विदेशमा रहनेहरूले ठुलो लगानी चाहिँ नगर्नुहोला, तर तटस्थ रहेर अगाडि बढ्दाखेरि पनि सकारात्मक हुने र राम्रा प्रतिफलहरू पाउन सक्ने सम्भावना एकदमै प्रबल आजको दिन तपाईहरुका लागि देखिन्छ। आर्थिक दृष्टिकोणले ऋण दिने लिने कार्य र लगानी गर्ने कार्यहरू चाहिँ आज पूर्ण रूपमा तपाईहरुले नगर्नुहोला। अनावश्यक रूपमा खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। मैले कहाँ खर्च गर्दैछु भन्ने कुरालाई मनन गरेर विचार गरेर अगाडि बढ्नुभयो भने दिन अझ राम्रो रहनेछ। सन्तान पक्षबाट आज केही सकारात्मकता हुने देखिन्छ। प्रियजनसँगको भेटघाट र प्रियजनसँगको समय यापनले गर्दाखेरि तपाईको दिनको केही समय आज विशेष रहनेछ। जागिरको क्षेत्रको कुरा गर्ने हो भने आफ्नै पसल छ, आफ्नै लगानी छ भने आज लगानीहरू नगर्नुहोला र अरूको कार्यमा कार्य गर्नेहरूका लागि आजको दिन सकारात्मक रहनेछ। केही विशेष निर्णयहरू तपाईले लिन पाउनुहुनेछ भने आज तपाईको कार्यको प्रशंसा पनि राम्रो हुनेछ।
वैदेशिक सम्बन्धी कार्य गर्नेहरूका लागि त आजको दिन झन् राम्रो रहने सम्भावना रहनेछ र घर जग्गा जमिनसँग सम्बन्धित खरिद बिक्रीका कार्यहरू, ठुला ठुला लगानी गर्ने कार्यहरू भने आज पूर्ण रूपमा वर्जित भएको हुनाले तपाईहरूले आजको दिनमा यस्ता कार्यहरू चाहिँ नगर्नुहोला र जोखिमयुक्त कार्यहरू, फलामसँग रिलेटेड कुनै पनि कार्यहरू र सुक्खा पदार्थहरूसँग सम्बन्धित कार्यहरू गर्नेहरूले आजको दिन विशेष तटस्थ रहनु नै तपाईहरूका लागि श्रेयस्कर बन्ने देखिन्छ। आज ध्यान योगबाट अगाडि बढ्नुहोला। बिहानको समयमा कमसेकम 21 पटक मन्त्र जप्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै कमसेकम दिनको शुभारम्भ गर्नुभयो भने दिन केही सकारात्मक हुनेछ। शुभ अङ्क आजको लागि तपाईको लागि रहनेछ 8 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान विष्णु। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। कुम्भ राशि, आज तपाईको लागि सामान्यतया विविध लाभ भन्ने फल प्राप्त भइरहेको हुनाले तपाईँ जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ कार्यगत प्रणाली र कार्यगत क्षमतामा पूर्ण रूपमा आज अभिवृद्धि हुनेछ। मित्रजनको साथ तपाईलाई मिल्नेछ, आम्दानीहरू बढ्नेछ भने नयाँ मानिससँगको सम्पर्क, नयाँ मानिससँगको सम्झौता तपाईको लागि आज विशेष हुने देखिन्छ। सामान्यतया ज्योतिषशास्त्रका आधारमा तपाईको लागि हेर्ने हो भने, चन्द्रमा गोचरका आधारमा हेर्ने हो भने आज मित्रजनको साथबाट अगाडि बढ्नुभयो, मित्रहरूले भनेका कुराहरूलाई मानेर अगाडि बढ्नुभयो भने अझ विशेष हुने सम्भावना देखिन्छ। नयाँ अवसरहरू तपाईँले केही पाउन सक्नुहुनेछ। जागिरको क्षेत्र सकारात्मक रहनेछ, योजनाहरू बन्नेछन् भने प्रयास, तपाईँले गर्नुभएको प्रयासले आज उच्च सफलताको शिखरमा पुर्याउने देखिन्छ। आज आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ सम्पर्कहरू विशेष स्थापना गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कार्यहरू, लामो समयदेखि नबनेका कार्यहरू तपाईँले आज अगाडि बढाउन सक्ने सम्भावना प्रबल देखिन्छ। साथीभाइको समूहबाट विशेष अध्ययन गर्दै हुनुहुन्छ, समूहगत अध्ययन गर्दै हुनुहुन्छ, समूहगत रूपमा कुनै कार्यहरू गर्दै हुनुहुन्छ, समूहगत रूपमा खेलकुदमा सहभागी हुँदै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष रहनेछ भने सबैको साथले गर्दाखेरि मन एकदमै प्रसन्न रहनेछ। स्वास्थ्यमा पनि केही नकारात्मक थिए भने पनि आज तपाईँको स्वास्थ्य पनि केही सकारात्मकतातर्फ जाने सम्भावना देखिएको छ। त्यस्तै गरेर दाम्पत्य जीवनको कुरा गर्ने हो भने आजको दिन भविष्यका लागि योजनाहरू बनाउनका लागि सकारात्मक दिन रहनेछ। भविष्यका लागि केही योजनाहरू बनाउन सक्नुहुनेछ भने दीर्घकालीन सोचेर दीर्घकालीन विचारका साथमा अगाडि बढ्दाखेरि अझ राम्रो र सकारात्मक रहने देखिन्छ। आज विशेष गरेर नयाँ ग्राहक व्यवस्थापनको क्षेत्र एकदमै राम्रो रहने देखिएको छ भने नेटवर्किङलाई पनि तपाईँले विस्तार गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग पूर्ण रूपमा पाउनुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर कार्य गर्न खोज्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि विशेष रहनेछ। आज भविष्यका लागि योजनाहरू बनाउन सक्नुहुनेछ। सम्बन्धहरूमा केही सकारात्मकता आउने देखिएको छ भने विश्वासमा पनि आज वृद्धि हुने सम्भावनाहरू देखिएको छ। आज विशेष गरेर चालक दल हुनुहुन्छ, पाइलट हुनुहुन्छ अनि बगैँचाहरूमा कार्य गर्नुहुन्छ, किसान हुनुहुन्छ, पशुपालक हुनुहुन्छ भनेदेखि आजको दिन एकदमै राम्रो र एकदमै सकारात्मक तपाईँहरूको रहनेछ। शेयर बजारको क्षेत्र पनि आजको दिन विशेष रहनेछ र सामान्यतया भगवान शिवजीको उपासना गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन अझ तपाईँको विशेष र राम्रो रहनेछ। आजको लागि मन्त्र रहेको छ शिवाय नमः, यो मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव भगवान शिव, शिवाय नमः मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र दिन एकदमै सकारात्मक तपाईँको भन्नेछ। मीन राशि, आजको दिन मीन राशिका लागि सामान्य हेर्ने हो भने आज कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। कर्म प्राप्ति भन्ने फल प्राप्त भइरहेको हुनाले कर्म गरेर तपाईले आफूले गर्नुभएको कर्मले सबैको मन आकर्षित गराउन सक्नुहुनेछ भने आफ्नो जिम्मेवारीलाई तपाईले जो जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारीलाई समयमा नै सरल तरिकाले परिपूर्ण गर्न सक्नुहुनेछ। उच्च अधिकारीको साथ र सहयोग मिल्नेछ। काममा मन जानेछ भने जिम्मेवारीहरू तपाईले आज सरल तरिकाले पूर्ण गर्न सक्नुहुनेछ। आज करियरमा फोकस गरेर अगाडि बढ्नुहोला। व्यावसायिक रूपमा व्यवसाय गरिरहनु भएको छ भने आज पसल गर्नेहरूका लागि विशेष दिन रहनेछ। लगानीहरू गर्न सक्नुहुनेछ।
भने पसलमा अझ नयाँ ग्राहकहरूलाई आकर्षित गर्न तपाईले सक्नुहुनेछ। व्यावसायिक रूपमा आज प्राविधिक रूपमा एकदमै स्ट्रङ र एकदमै बलियो बन्नुहुनेछ भने आज पर्याप्त मात्रामा आरामको आवश्यकता भने पर्न सक्छ। काम गरिरहने व्यक्तिहरूका लागि आज कामको चापले गर्दाखेरि थकाइको महसुस पनि हुन सक्छ। आज सन्तानको कुरा गर्ने हो भने तपाईँको राशिका लागि आज सन्तान सन्ततिको मार्गदर्शनले तपाईँको लागि अझ बाटोहरू खुल्नेछन्, अझ सकारात्मकता हुनेछ। कार्यगत क्षमतामा पनि केही अभिवृद्धि हुनेछ भने विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर एजेन्सीहरूमा कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। तपाईँ विशेष गरेर कारखानाहरूमा कार्य गरिरहनु भएको छ, ठुला मेसिनरी प्रयोग हुने ठाउँमा कार्यहरू गरिरहनु भएको छ भने राम्रो रहनेछ भने आज राजनीतिमा लाग्नेहरूका लागि पनि दिन पूर्ण रूपमा सकारात्मक र राम्रो हुनेछ। विशेष विशिष्ट व्यक्तिहरूसँगको भेटघाट र विशिष्ट व्यक्तिजनसँगको कुराकानीले तपाईँको दिन अझ विशेष बनाउनेछ, अझ सकारात्मक बनाउनेछ, अझ दिव्य तपाईँको दिन बनाउने देखिन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान श्री राधा। त्यस्तै गरेर मन्त्र रहेको छ। आज राधा रानीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम सर्वेश्वरी देव्यै नमः भनेर जप्नुहोला, एकदमै राम्रो रहनेछ भने समग्रमा तपाईँको लागि दिन आज राम्रै रहने देखिन्छ। समादरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत बाह्रै राशि अन्तर्गत तपाईँको जुनसुकै राशि हो र राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको दिन आज ऊर्जावान बनोस्, हाम्रो यही कामना रहेको छ। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुन्। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्, भगवानसँग यही कामना यही प्रार्थना गर्दछु। र यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू सम्पूर्ण परिपूर्ण हुन्, भगवानसँग यही कामना गर्दै अब कुरा गरौँ आजको बारबेला। बारबेला अन्तर्गत अमृत समय, शुभ समय आज कुन बेलादेखि कुन बेलासम्म पर्नेछ। केही विशेष कर्महरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले शुभ समयमा अमृत समयमा गर्नुभयो भने त्यो कर्मको फल विशेष मिल्ने भएको हुनाले बारबेलाको भूमिका र महत्त्व अत्यन्त धेरै हुन्छ। त्यो भएर पूर्ण रूपमा बारबेला पनि श्रवण गर्नुहोला। आज बिहान 5:39 बिहान 7:15 आज अमृत समय रहनेछ। त्यस्तै 7:15बाट 8:51 आज काल समय रहनेछ। त्यस्तै 8:51बाट 10:27 शुभ समय। त्यस्तै 10:27बाट 12:03 रोग समय। 12:03बाट दिउँसोको 1:39 उद्वेग समय। 1:39बाट पुनः दिउँसोको 3:15 चर समय। 3:15देखि दिउँसोको 4:51 लाभ समय। दिउँसो 4:51देखि बेलुकाको 7:55 अमृत समय। त्यस्तै गरेर 7:55बाट 9:18 बेलुका चर समय। त्यस्तै बेलुका 9:18बाट 10:41 रोग समय। बेलुका 10:41बाट रात्रिको 12:04 काल समय। 12:04देखि रात्रि 1:27 लाभ समय। 1:27बाट 2:50 उद्वेग समय। 2:50बाट 4:13 शुभ समय र 4:13बाट 5:36 अमृत समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, यो भिडियो सबै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा दैनिक रूपमा अरू नसके पनि कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गरेर हजुरहरूले दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो हुन्छ, एकदमै सकारात्मक हुन्छ, एकदमै ऊर्जावान हुन्छ। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुने भएको हुनाले यो भिडियो अत्यन्तै सबैको लागि आवश्यकता रहने भएको हुनाले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला भन्दै आज चन्द्रवास रहेको छ पूर्वमा, योगी निवास नैऋत्यमा, रोगबाण आज परेको छ भने नागको शिर आज पूर्वमा रहनु भएको छ। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म उपस्थित हुने नै छु। आजको दिन यहाँहरू सबैको सकारात्मक रहोस्, एकदमै आनन्दमय रहोस्, आँट्नु भएको कार्यहरू सबै परिपूर्ण हुन्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई मिलोस्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।